श्री परमात्मने नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवं उपास्महे। श्रीयै नमः, श्रीधराय नमः, श्रीमते श्रीकोपाय नमः, श्रीमते रामानुजाय नमः। श्रीसहस्रगीति नवमशतकको चतुर्थदशक यसरी चाहिँ यहाँ पाठ आइपुगेको छ। श्रीमन्नारायणको दर्शनको प्राप्तिको इच्छा, श्रीमन्नारायणका दर्शन प्राप्तिको इच्छा भनेर यो शीर्षक छ। हे शोभाका साक्षात स्वरूप प्रभु श्री रमादेवी काजलाञ्चित भएर धेरै राम्रो नयन भएकी सुन्दरी हुनुहुन्छ। भगवान रमादेवी लक्ष्मी आमाले सबै श्रृङ्गार लगाउने क्रममा आँखामा गाजल पनि लगाउनु भएको छ। काजल आमाहरूले गाजल लगाउनु आफ्नो चाहिँ स्वरूप हो भनेर आमा लक्ष्मीले सिकाउनु भएको पनि यहाँ जान्न सकिन्छ। त्यो स्वरूप हो, श्रृङ्गारको स्वरूप, सौन्दर्यको स्वरूप। दिव्य सेवाले युक्त र प्रभुमा तन्मय हुनुहुँदा स्वामिन्द्रका वक्षस्थलमा स्थित हुनुहुन्छ। शोभा एकदम शोभायमान हुनुहुन्छ, भगवानमा एकदम चाहिँ तन्मय लीन हुनुहुन्छ। त्यस कारणले भगवानका छाती वक्षस्थल यहाँ रहनुहुन्छ। श्री प्रभुले आफ्ना बाहुमा पाञ्चजन्य शङ्ख सुदर्शन चक्र लिनुभएको हुँदा भगवानले हातमा चाहिँ आयुधहरू लिनुभएको छ, हतियारहरू। धेरै सौन्दर्यले संयुक्त हुनुहुन्छ। यही नै कारण हुँदा प्रभुका उत्तम दर्शनका विषयमा मेरो नेत्र लालायित छन्। यस्तो प्रभु हुनुहुन्छ, यस्तो भगवान हुनुहुन्छ। लक्ष्मीलाई वक्षस्थलमा लिनुभएको छ, सबै आयुधले परिपूर्ण हुनुहुन्छ। त्यस्ता प्रभुहरू सौन्दर्यले परिपूर्ण हुनुहुन्छ, त्यति सुन्दर हुनुहुन्छ, सुकुमार हुनुहुन्छ। त्यस्ता प्रभुलाई देख्न मेरा आँखा लोभिएका छन् भन्नुहुन्छ। हे मेरा नेत्र स्वरूप प्रभु, मेरा आँखाका फल, आँखाले हेर्नलाई जे हेर्नलाई बनेका हुन् आँखा, त्यो हेर्न पाउने भगवान हुनुहुन्छ, हेर्नलाई चाहिँ पर्ने भगवान हुनुहुन्छ। त्यस्ता भएका त्यस्ता प्रभु श्रीपति प्रभुको दर्शन गर्न भनेर म धेरै इच्छित भएको छु। भगवानको आँखा, हाम्रो आँखा चाहिँ भगवानको दर्शन गर्नलाई बनेको छ। आँखा दर्शन बीच भुलोस् भनेको छ नि त। यो मेरा मनमा श्रीमन्नारायणलाई भेट्छु, मेरो मनले भन्छ श्रीमन्नारायणलाई त भेट्दछु, भेट्नु छ भनेर मनोरथ बढेको छ, इच्छा बढेको छ। भगवान्लाई भेट्छु भनेर, श्रीमन्नारायणलाई भेट्छु भनेर इच्छा बढेको छ। श्री प्रभुलाई ब्रह्मा, शम्भु, सनकादि मुनिहरूले पनि न त सामान्य रूपले दर्शन प्राप्त गर्छन्। सामान्य रूपले, सामान्य तरिकाले ब्रह्मा, शिव आदिले पनि सक्दैनन् सजिलैसँग। उस्ता श्रीपति प्रभुलाई स्वतः पुकार गर्दै दर्शन दिनुहोस् भन्दछु। त्यस्ता प्रभुलाई म आफै पुकार गर्छु, दर्शन दिनुहोस् भन्छु। हे प्रभु, श्रीपति प्रभुको दर्शन गरिसकेपछि मनको अभिप्राय पोखौँ भन्ने महान भावना छ। कुकुरले पनि स्वामीका साथ आफ्नो पुच्छर हल्लाएर जसरी भाव दर्शाउँछ, कुकुरले आफ्नो मालिकको साथमा पुच्छर हल्लाउँछ र चाहिँ एकदम लुटपुटिन्छ, आफ्नो अपनत्व देखाउँछ। त्यस्तै भावले भए पनि म भाव दर्शाउने छु। कुकुरले पुच्छर हल्लाए जस्तै गरेर हल्लाए गरेर म पनि चाहिँ त्यस्तै प्रभुको कुकुर जस्तै हुँ, त्यस्तो केही ठुलो होइन म भनेर आफू सानो निच्चानुभव गर्नुहुन्छ। जसरी प्रभुले गाई र गोपालहरूलाई गोवर्धन उठाएर सुरक्षा गर्नुभयो, गाईलाई र गोपालहरूलाई चाहिँ गोवर्धन पर्वत उठाएर उठ्नुभएको थियो, जहाँ इन्द्रले चाहिँ घनघोर वर्षा गरेको समयमा ब्रजमा गोवर्धन पर्वत उठाउनु भएको थियो। त्यसरी उठाएर सुरक्षा गर्नुभएको थियो। श्रीपति प्रभुको त्यस्तै गरेर दया पाऊँ हे प्रभु, हजुरले चाहिँ मलाई पनि त्यस्तै दया गर्नुहोस्, त्यस्तो कृपा मलाई प्राप्त हुँदैन कि यो शङ्का मलाई मनमा छ। हजुरले त्यस्तो चाहिँ कृपा गर्नुहुन्न कि भन्ने डर छ मलाई अझै। हे प्रभु, मलाई त्यो शङ्का पनि शङ्कामा मात्रै बाँकी सीमित रहोस्, हजुरले मलाई दर्शन दिनुहोस् भन्ने कुरो यो भयो। हे नृसिंह प्रभु, दैत्य दानव असुरहरूमा प्रचण्ड स्वरूप हुनुहुन्छ र दुष्प्राप्य पनि हुनुहुन्छ। हजुर पाइन पनि सक्नुहुन्न, पाइने प्राप्त हुने चिज हजुर सहिलै प्राप्त हुने चिज पनि हुनुहुन्न। त्यस्ता असुरहरूलाई दानवहरूलाई चाहिँ हजुर चाहिँ मिल्नुहुन्न, प्रचण्ड हुनुहुन्छ, डरलाग्दो हुनुहुन्छ। जुन प्रभुको कुनै पनि पुरुषले दास भएर प्रभुलाई भेट्न समेत इच्छा गरे उनको भाग्योदय भएको हो। हजुरको दास भएर कुनै पुरुषले हजुरको दास हुन्छु भनेर भेट्न इच्छा गर्छ भनेदेखि त्यसको भाग्य उदय भयो, उनको भाग्य उदय भएको हो। हे मेरा मन, लौ तँ त भ्रमात्मक भएर चञ्चल भएको छस्, म तेरो हालत देख्दैछु, तँ काम नै काम नगर, दृढ उत्सुक भएर रहन निश्चित गर भनेर मनलाई चाहिँ, आफ्नो मनलाई चाहिँ प्रभुको जसले चाहिँ प्रभुको दास बन्न इच्छा गर्छ भनेदेखि त्यस्ताको भाग्योदय भएको, त्यस कारणले मेरो पनि भाग्योदय हुनसक्छ। हे मन भनेर भ्रमित नभई भनेर आफ्नो मनलाई भन्नुहुन्छ। तँ हडबडिएको छस्, चञ्चल भएको छस्, तेरो हालत देख्दैछु, नडरा, तँ काम नगर, दृढ भएर भगवान्सित भगवान्को दर्शन गर्नलाई उत्सुक भएर रहनलाई निश्चय गर भनेर आफ्नो मनलाई भन्नुहुन्छ। म तेरो दृढताको विषय लिएर श्रीपति प्रभुका साथ सधैँ प्रार्थी छु। मनलाई भन्नुहुन्छ, तेरो दृढता त ढुक्क भएस् भनेदेखि भगवान्सँग म प्रार्थना गर्नेछु भनेर आफूलाई आफै नै भन्नुहुन्छ। यो समस्त संसारको सृष्टिदेखि अगाडि ब्रह्मालाई सृष्टि गर्नुभयो। श्री हरि भगवानले देवताहरूका साथ दुष्टता गर्नेलाई नाश गर्नुभयो र देवताका सुरक्षक हुनुभयो। उनै प्रभु श्याम सुन्दर विग्रहले शेषका शय्यामा शयन गर्नुहुन्छ। यस्ता प्रभुका पदपद्मको म दर्शन गर्न पाऊँ। जो पादारविन्द शरणागत निमित्त नित्य मोक्षप्रद मानिएका छन्, म त्यो कर्तव्यमा नित्य उत्सुक छु। हे प्रभु, हे मेरा सर्वस्व, म प्रभुको दर्शन पाऊँ, यो मेरा चित्तमा दृढ भयो। स्वर्ग र वैकुण्ठमा पनि प्रभु समान महनीय मिल्ने अरू को हुनुहुन्छ, को हुनन्? समस्त वस्तुका श्री प्रभु आदि कारण स्वरूप हुनुहुन्छ। भक्तहरूका धेरै प्रिय पनि हुनुहुन्छ। यो मन महान तत्त्वपति प्रभुको प्रिय भएर नित्य अनुभव गर्दछ। हे प्रभु, सुनिर्मल भएर मेरा चित्तमा वास लिनुभएको छ। नृसिंह अवतार भएर हिरण्यकशिपुको छाती च्यातेर मार्नुभयो। श्री प्रभुले लोक र लोकान्तर भित्रका प्राणीलाई उत्तम सुरक्षा गर्नुभयो। यस्ता प्रभुलाई म दिव्य अनुभव गर्दछु। यो मेरा मनमा यथार्थ सन्तोष भएको छ। यो मनको भाव सर्वोत्तम पनि हो। यो वैदिक जगतमा वस्तु तत्त्वको निर्णय लिने सदा षड्दर्शन हुन्। ती षड्दर्शन ब्रह्म निर्णय गर्नलाई सम्पन्न भएर सक्दैनन्। यो वैदिक जगतमा वेदले बताएका, वेदबाट निस्केका छवटा दर्शन छन्। ती छवटा दर्शनले पनि यस्तै हो भनेर ब्रह्म परब्रह्म परमात्माको निर्णय गर्न सक्दैनन्। यस्ता हुनुहुन्छ भगवान् भनेर अझ निर्णय गर्न सक्दैनन्। षड्दर्शन अब वैदिक वेद उत्तम हो, त्यसमा वेदबाट उत्पत्ति भएको दर्शनले पनि चाहिँ हजुरको चाहिँ यही यस्तै हुनुहुन्छ भनेर छ्याङ्गै भन्न सक्दैनन्। प्रभु ब्रह्म अन्तर्यामी स्वरूप हुनुहुन्छ र विश्वव्यापक हुनुहुन्छ। प्रभुमा सञ्चित र क्रियमाण नामक वासना सङ्कलित हुँदैनन्। भगवानमा कुनै पनि सञ्चित कर्म पनि हुँदैन, क्रियमाण कर्म पनि हुँदैन। त्यो चाहिँ त्यो बसेर चाहिँ हजुरलाई केही त्यसले केही पनि छुँदैन। नित्य पुरुषोत्तम नामले प्रसिद्ध हुनुहुन्छ। उनै परमेश्वर सर्वेश्वर प्रभुको प्रिय स्वरूप श्रीकृष्ण स्वरूप हो र मैले भाग्यले दर्शन प्राप्त गरेँ भन्नुहुन्छ। मनले दर्शन गर्नुभएको छ, भित्रभित्रै हृदयमा चाहिँ भित्री आँखाले भित्री चाहिँ ध्यानबाट चाहिँ दर्शन गरिरहनुहुन्छ, त्यसैलाई भन्नुहुन्छ। श्रीकृष्ण प्रभुले नेत्रगत दर्शन गर्न भएर दर्शन दिनुहुँदा मेरा पापको नाश भयो। यस कारणले मेरो चित्त प्रसन्न भयो। नित्य सूर्यहरूले श्री प्रभुको दास्यता गरे। म उनै प्रभुको दास हुँ। मलाई कृपा मिलेको हुनाले यो काव्य भक्तहरूलाई अमृत हुने भएको सबै ग्रन्थ स्वामीन्द्रकै सद्विचारयुक्त प्रभुकै वैभव विशेषता भएको पद्यको आकारमा रचना गरेँ भन्नुहुन्छ। यही ग्रन्थलाई श्री परब्रह्म प्रभुले मलाई आफ्नो दास सम्झिनुभयो र धेरै धेरै कृपा पनि गर्नुभयो। मेरा हृदयमा श्री प्रभु विराजमान हुनुभयो र मेरो कीर्ति संसारमा फिजिएर अत्यन्त मनोहर स्वरूपमा उज्ज्वल हुनुभयो। श्रीमान गरुडध्वज उनै प्रभुले आफ्ना श्री चरणले समस्त लोकहरू नाप्नुभयो। उनै प्रभुको आश्रय मैले लिएको हुनाले मेरा सबै संसर्गबाट उत्पत्ति हुने संसर्गज दोषहरू छुटेर समाप्त भए। कसैसँग जस्तासँग लाग्यो त्यस्तै हुन्छ नि मान्छे संसर्ग। त्यस्तै प्रकारले म संसारमा छु तापनि संसर्गको दोष ममा लागेका छैन। हजुरको कृपा हुनाले, प्रभुको आश्रय लिएको हुनाले मलाई संसारले छोएन, छुन सकेन, सक्दैन। नामै षठकोप छ। षठ भनेको माया, पर संसारकी मायालाई कोप गरेर हुङ्कारेर परैबाट चाहिँ हटाइनु भएको छ। श्रीनाथ प्रभुले यति दुष्ट हुँदा त्यो कुवलय पीडलाई मार्नुभयो। अब यहाँ चाहिँ नाथमुनि स्वामीले भन्नुहुन्छ, श्रीनाथ प्रभुले अति दुष्ट हुँदा त्यो कुवलय पीडलाई मार्नुभयो। कुवलय पीड नामको हात्ती दुष्ट थियो, त्यसलाई मार्नुभयो। उनै व्रज मनमोहन सर्वेश्वरका भक्तिले उनै प्रभुको स्तुति श्री षठकोप स्वामीले बनाउनुभयो। यो 1000 श्लोकको ग्रन्थ हो। उसमा यहाँ 10 श्लोक छन्। यो दशकमा 10 श्लोक छन्। यो दशक अध्ययन गरेमा मोक्ष भएर मुक्तात्माको पद प्राप्त गर्नेछन् र त्यो दिव्यधाममा आनन्द प्राप्त गर्नेछन्। 10-10 श्लोकको एउटा विषय छुट्टै छुट्टै विषय जस्तो चाहिँ बन्छ। त्यस कारण 10-10 श्लोकको एक अध्याय अथवा एउटा पाठ अथवा एउटा विषयसँगलाई बुझाउने कुरा हुँदो रहेछ। यसरी बुझियो भन्दै श्री षठकोप स्वामीले बनाएको यो ग्रन्थको नवौँ शतकको चतुर्थ दशक यहाँ विश्राम हुन्छ। जय जय श्रीमन्नारायण।
जय जय हो। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पक्कै भुल्नुहुने छैन। जय जय हो।